अहिलेको नेपालको कानुनी व्यवस्थाले गर्दा, यहाँको पारदर्शिता समाजको आएको कारणले गर्दा नेपालमा घुसको लेनदेन हुँदैन, भ्रष्टाचार हुन्छ, घुस हुन्छ, यस्तै अवैध रूपमा सम्पत्ति आर्जन हुन्छ। त्यो सम्पत्ति नेपालका ब्याङ्कमा अथवा नेपालका छिमेकी वरिपरि राख्यौँ भने भोलि सार्वजनिक हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। त्यसकारण उहाँहरूले चाहिँ यो चाहिँ अफसोर ब्याङ्कमा राख्ने, अरू विदेशमा राख्ने। मेरो अनुमानमा अहिले चाहिँ यो स्विजरल्यान्ड मात्रै भन्नु, हाम्रो शिव सरले स्विजरल्यान्ड मात्रै भन्नुभयो। स्विजरल्यान्डका अतिरिक्त अमेरिकी ब्याङ्क, ब्रिटिस ब्याङ्क, बेलायतमा, हङकङको ब्याङ्कमा, Singapore, United Arab Emirates, Bahamas, Gibraltar जस्ता जहाँ चाहिँ अलिकति हाम्रो सम्बन्ध अलिकति या त त्यहाँबाट ल्याउनलाई हामीले कठिन हुन्छ फिर्ता गर्नको लागि, या त्यस्ता कन्ट्रीहरू जुन कन्ट्रीहरूसँग हाम्रो त्यति धेरै सम्बन्ध नै हुँदैन, त्यस्तो कन्ट्रीमा लुकाउने चाहिँ अहिले प्रवृत्ति विकास भएको हुनुपर्छ।
जस्तो सिङ्गापुर र दुबईको सन्दर्भमा त पैसा नै लैजाऊ तिमी एमएलए गरेर भनिसकेको कुरा प्रमुखज्यूले भन्नुभयो।
सिङ्गापुर, अब भन्दैछु म, सिङ्गापुर, दुबई, हङकङ जस्ता कन्ट्रीहरू जहाँ हाम्रो चाहिँ बढी कारोबार हुन्छ, ती कन्ट्रीहरूसँग चाहिँ अब हामीले ट्रिटी गरेर एग्रिमेन्ट गरेका छैनौँ। मलाई एउटा सौभाग्य के पनि तपाईँलाई यहाँ खुलासा गर्न चाहिँ अवसर दिनुभयो भने भ्रष्टाचार निवारण सम्बन्धी जुन संयुक्त राष्ट्रसङ्घ महासन्धि थियो, त्यो सन्धिको ड्राफ्ट गर्ने बेलामा नेपाली डेलिगेसनको एउटा मेम्बर म पनि थिएँ। 2002 र 2003 को बिचमा चाहिँ 5 सिरिजमा हामीले नेगोसिएसन गरेका थियौँ। सबभन्दा पेचिलो विषय यही थियो कि विदेशी भूमिबाट, एउटा कन्ट्री अफ ओरिजिनबाट आएको भ्रष्टाचार सम्बन्धी मुद्राहरू छ, करेन्सी छ, पैसा छ, त्यसलाई स्टेट अफ ओरिजिन जहाँ भ्रष्टाचार गरिएको थियो त्यहाँ फिर्ता गर्नुपर्छ पर्दैन भनेको साह्रै पेचिलो विषय थियो। त्यति बेलासम्म स्विजरल्यान्ड जहाँ चाहिँ विदेशका मुद्राहरू, विदेशी करेन्सीहरूमा त्यो ल्याएर त्यहाँ स्विस ब्याङ्कमा जम्मा हुन्थे, उनीहरू ब्याङ्किङ गोपनीयताको नाममा डिस्क्लोज गर्दैनथे। तर त्यो नेगोसिएसन गरेपछि
त्यसपछि मात्रै देशको नाम र अमाउन्ट गर्न थालेको हो।
त्यसपछि मात्रै त्यो स्विजरल्यान्ड बहुत एउटा कठिन साथ उसले तयार भयो कि, किनकि स्विजरल्यान्डमा सबभन्दा बढी त विदेशी मुद्रा, विदेशीहरूको पैसै आएर बस्थ्यो त्यहाँ। हेर्नुहोस्, उसको त्यो पैसा नै त्यही थियो किसिमको त्यो थियो, हजुर, त्यसको सबभन्दा पैसा जम्मा हुने ठाउँ त्यही थियो।
51% रहेछ, 51%।
उसलाई उसको इकोनोमीमा असर पर्न सक्ने अवस्था हुनसक्थ्यो। तर यो अवस्था लिएर OECD भन्ने एउटा संस्था छ, खास गरी यो विकसित देशहरूको संस्था हो, क्यापिटलिस्ट कन्ट्रीको संस्था हो, जसको दबावले गर्दाखेरि स्विजरल्यान्ड तयार भयो पहिलोपटक। त्यो बेला तयार भएपछि र यसको चाहिँ
देशको नाम र त्यो देशको नाममा भएको टोटल अमाउन्ट पैसा सार्वजनिक गर्न।
कन्भेन्सन होइन, जो कन्भेन्सन क्रममा स्विजरल्यान्ड पार्टी भएपछि उसले चाहिँ एउटा छुट्टै यसको कन्भेन्सनमा एउटा चाहिँ च्याप्टर राखेको छ, सम्पत्ति फिर्ता सम्बन्धी भनेर राखेको छ, जसमा चाहिँ विभिन्न किसिमका छन्।